हालेलुया एडोनाई, सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, महिमा प्रशंसा आदर प्रभु तपाईँलाई, हाम्रो जीवनका राजा, हाम्रो जीवनका मालिक, हाम्रो प्रभु, हाम्रो परमेश्वर, सर्वोच्चको प्रभु तपाईँलाई धन्यवाद। सर्वशक्तिमान परमप्रभु तपाईँ, अद्भुत अचम्म उदेकको परमेश्वर। ओ लर्ड एडोनाई, थकितहरूलाई बल दिनुहुने, कमजोरहरूलाई प्रभु स्थिर गर्नुहुने परमप्रभु तपाईँ, चिलझै नयाँ हरेक मानिसको जीवनमा, हरेक पुस्तामा नयाँ सामर्थ्य, नयाँ परिवेश, नयाँ आशा उमङ्ग परमप्रभु तपाईँ परमेश्वरले ल्याइदिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमेश्वर मात्र हुनुहुन्छ हरेक मानिसको जीवनलाई, हरेक पुस्तालाई। हे परमप्रभु, सबै मकिएका, थोत्रो भएका जीवनका स्वभावहरू, वस्त्रहरू धोइदिनु हुने, पखालिदिनु हुने, नयाँ वस्त्र पराइदिनु हुने केवल तपाईँ परमप्रभु मात्र हुनुहुँदछ प्रभु। इभन हे परमप्रभु परमेश्वर, उडान्त पुत्र जस्तै फोहोर मैला अशुद्ध अवस्था भए तापनि प्रभु तपाईँ परमेश्वरले त्यस्तै अवस्थामा तपाईँ परमप्रभु परमेश्वरमा फर्किआउँदा फोहोर मैला अशुद्ध अवस्थामा नै अँगालो हाल्नुहुने प्रभु तपाईँ। अनि तपाईँ परमेश्वर भोज तयारी गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ, वस्त्र पहिराइदिनु हुने, सारा तपाईँ परमेश्वरको महिमाले भरिदिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। यसै कारण हे परमप्रभु तपाईँ यस वर्तमान पुस्तालाई प्रभु तपाईँ परमेश्वरले उडान्त पुत्र झैँ हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरको योग्य ती सबै तपाईँ परमेश्वरको धार्मिकताका, पवित्रताका, तपाईँ परमेश्वरको महिमित, तपाईँ परमेश्वरका सुवासनामय, ग्लोरियस, अति उज्जवल, अति प्रज्वलित, ऐश्वर्यवान तपाईँ परमेश्वरका स्वर्गीय माइन्ड विचार ती सबै कुराहरूले ढाकिन रिन्यू हुन प्रभु तपाईँको अनुग्रह होस्, तपाईँको कृपा होस् प्रभु। सृष्टिकर्ता परमप्रभु तपाईँ परमेश्वरलाई त्यागेर, तपाईँ परमप्रभु विषयको कुरालाई हल्का ठानेर, तपाईँ परमप्रभु परमेश्वरका महिमाका सम्पत्तिहरूलाई हे परमप्रभु नबुझेर नजानेर हे परमप्रभु ती सबै कुराहरू ओबानो, ती सबै कुराहरू छरपष्ट, ती सबै कुराहरू काँडा, सिउँडी, ढुङ्गेनी बाटो इत्यादि अवस्थाहरूमा हे परमप्रभु छरिएका अवस्थामा प्रभु तपाईँ परमेश्वरले मात्र हे परमप्रभु तपाईँका आफ्ना मानिसहरूमा नाउँ काटेर सुसेली हालेर बोलाउनु हुने, एक ठाउँमा ल्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। सर्वोच्चको प्रभु तपाईँ, जसले एउटै आशामा, एउटै बप्तिस्मामा, एउटै आत्मामा, एउटै शरीरमा बोलाउनु भएका परमेश्वर तपाईँ परमप्रभु ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर अल्फा ओमेगा, आदि अन्त, सबै कुराहरूमा तपाईँ परमेश्वरले हरेक मानिसको जीवन, पुस्तौँ पुस्ताको जीवन तपाईँ परमप्रभुले सेटअप गर्नुभएका परमेश्वर, धर्मीजनको जीवनको निम्ति प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु हरेकको जीवनका लेखोटहरू, हरेकको जीवनका विवरणहरू, हरेकको जीवनका रचनाहरू प्रभु लेख्नुहुने परमेश्वर ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुने परमेश्वर तपाईँले यस वर्तमान युगमा, वर्तमान समयमा तपाईँको आफ्नो जीवित मण्डली, तपाईँको आफ्नो जीवित घराना, तपाईँको आफ्नो जीवित सहर, तपाईँ परमप्रभु परमेश्वरको महिमाको मन्दिर, महिमाको वासस्थान, तपाईँ परमप्रभु परमेश्वरको हे परमप्रभु जग लगाएका, किल्ला गाडिएका, तपाईँ परमेश्वरको वचनले, तपाईँको वचनको ज्योतिले मोहरिएका, तपाईँ परमेश्वरको उच्च अति महिमित पवित्र डाँडा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले नै सबै सारा शक्तिमा, सारा सामर्थ्यमा तपाईँ परमप्रभु परमेश्वरका सारा महिमित कुराहरू ओ लर्ड एडोनाई बसाल्नुभएका प्रभु तपाईँ परमप्रभु परमेश्वर सारा महिमाले, सारा आदरले, तपाईँ परमप्रभु परमेश्वर उच्च अति पवित्र परमेश्वर, हरेक पुस्तामा हरेकको जीवनमा हे परमप्रभु लम्बाइ चौडाइ उचाइ हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर गहिराई साउतर्फी तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु यस पुस्ताको मालिक, यस पुस्ताको गोठालो, यस पुस्ताको सर्वशक्तिमान, यस पुस्ताको सर्वशक्तिमान तपाईँको छत्रछाया, यस पुस्ताको परम प्रधान तपाईँको गुप्त वासस्थान हे परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर यस पुस्ताको बल सामर्थ, तपाईँ परमप्रभु परमेश्वर ढाल चट्टान किल्ला रक्षक उद्धारक तपाईँ हुनुहुन्छ। प्रभु धन्यको भन्दछु तपाईँ परमप्रभु परमेश्वरले नै मात्र प्रभु हरेक पुस्ताका मानिसहरूलाई चाहिँ यस पुस्ताको खुट्टामा हारिनको खुट्टा तुलाइन प्रभु म प्रार्थना गर्दछु, ताकि तपाईँ परमप्रभु परमेश्वरको विचारधारामा रन गर्न, तपाईँ परमप्रभु परमेश्वरले ती हबक्कुकको दिनमा उजुरी गरेका कुराहरूमा प्रभु तपाईँ परमेश्वरले आफ्ना मनमा आफ्नो विचारका कुराहरूमा मानिस जातिलाई तपाईँ परमेश्वरले प्रकट गर्नुभएका कुराहरू, रहस्यका कुराहरू, भेदका कुराहरू, दर्शनका कुराहरू, परमप्रभु तपाईँ परमेश्वरका रिभिलका कुराहरू हे प्रभु ती कुराहरूमा हे प्रभु सुनाइमा ओ प्रभु तपाईँ परमेश्वरले दौडमा सहभागी गराउनु प्रभु तपाईँ परमेश्वरले मात्र सक्नुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरले मात्र दर्शाउन सक्नुहुन्छ, रहस्यका भेदहरू खोल्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको आफ्नो जीवित वचनका प्रकाशमा, ज्योतिमा, जीवनमा, बलमा, शक्तिमा, सामर्थ्यमा तपाईँ परमेश्वरले मात्र प्रभु हे परमप्रभु रन गर्न सक्नुहुन्छ, रन गराउन सक्नुहुन्छ। तपाईँ परमप्रभु परमेश्वर नै हे परमप्रभु जो पुस्तौँ पुस्ता अघिदेखि, पुस्तौँ पुस्ता बिचौँ भागदेखि लिएर अहिलेसम्म तपाईँ परमेश्वर सदाको एक समानका परमेश्वर, जसले हे परमप्रभु मोशालाई दौडमा सहभागी गराउनु भयो, जसले उनका छेउमा हारूनलाई उनका जीवनका सेवाकाल प्रभु तपाईँ परमेश्वरले हे प्रभु तपाईँ परमेश्वरबाटका सेवाको कामहरूमा तपाईँ परमेश्वरले उभ्याउनु भयो। तपाईँको आफ्नो वस्त्रमा, तपाईँको आफ्नो स्वर्गीय अति महिमित अति प्रज्वलित ओ लर्ड अनन्तका ती कुराहरूमा ओ प्रभु भित्र आउनुहुने परमेश्वर धन्य होस् प्रभु तपाईँको नाम। तपाईँ परम प्रभु परमेश्वरले नै हे परम प्रभु यस वर्तमान युगलाई सर्वशक्तिमान येशू प्रभुमा बोलाउनु हुने, येशू प्रभुमा आफूलाई दर्शाउनु हुने, येशू प्रभुमा आफूलाई जानकारी गराउनु हुने, येशू प्रभुमा आफूलाई हे परम प्रभु हरेकको जीवनको निम्ति बल, सामर्थ, ज्ञान, बुद्धि, समझ सबै कुराहरू प्रभु तपाईँ याहवेह जुटाइदिनु हुने परमेश्वर प्रभु धन्य होस् तपाईँको नाउँ। यसै कारण यस पुस्ताको बल प्रभु तपाईँ हुनुहुन्छ, यस पुस्ताको अभिभावक तपाईँ हुनुहुन्छ, यस पुस्ताको ओभरसियर तपाईँ हुनुहुन्छ, यस पुस्ताको मूल गोठालो तपाईँ हुनुहुन्छ, यस पुस्ताको मूल जरा प्रभु तपाईँ हुनुहुन्छ। इजिकेललाई तपाईँ परमेश्वरले जे कुरा देखाउनु भयो त्यसको मूल स्रोत प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मूल जरो, तपाईँ मूल प्रभु दाखको बोट। हे परम प्रभु यस पुस्तामा फल्दै, यस पुस्तामा हरियाली, यस पुस्तामा पत्ता नहिलाउने केवल तपाईँ परमप्रभुको आफ्नो वचन, तपाईँको माइन्ड, तपाईँको थट्सबाट मात्र सम्भव छ प्रभु। हे परम प्रभु तपाईँले बोल्नुभएको वचन प्रभु मत्ती 16:18 पद, ओ प्रभु 19 पद, तपाईँ परमप्रभु परमेश्वरमा मात्र तपाईँको देह जो दाखको बोटमा बनिरहने हाँगाहरूमा, जो हे परमप्रभु परमेश्वर भजन सङ्ग्रह 1 अध्यायको 3 पद अनुसारको जीवनमा जो प्रभु शत्रुका कुराहरूमा प्रभु व्याप्त हुँदैन, जो प्रभु असङ्ख्य असङ्ख्य अन्धकारका कुराहरूमा व्याप्त हुँदैन, ती सबै तपाईँको वचनमा मनन गर्ने, तपाईँको वचनमा डुब्ने, तपाईँको वचनमा रहिरहने हो प्रभु तपाईँ परमप्रभुको देह, तपाईँ परमप्रभु परमेश्वर जसले दाउदलाई प्रभुजी अरौनाको खलामा नयाँ मानिस बनाउन, नयाँ मानिस बनिएको तपाईँ परमेश्वरको विचारका कुराहरूलाई आफ्नो जीवनमा उतारेको मानिस जस्तै येशू प्रभु तपाईँ प्रभुमा बसाल्नुहुने प्रभु तपाईँ। यसै कारण प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो वचन अनुसार परमप्रभुले सहरको सुरक्षा गर्नुहुने, परमप्रभुले आफ्नो घर बसाल्नुहुने, बनाउनुहुने ओ प्रभु त्यसको चौकसहरू बनाउनु हुने, त्यसको सबै चौकसहरूमा आफ्नो वचन राख्नुहुने परमेश्वर तपाईँ, पुस्तौँ पुस्तामा आफ्नो वचन प्रभु स्थिर गराउनु हुने प्रभु तपाईँ, हरेकको जीवनमा सुनाइमा ऋषिबिटीमा तपाईँ परम प्रभु परमेश्वर आफ्नो वचनलाई ओ प्रभु अति आदर गर्नुहुने प्रभु तपाईँ। प्रभु यो पुस्ता तपाईँ परम प्रभु परमेश्वर तपाईँको वचनलाई आदर गर्ने पुस्ता, तपाईँ परमेश्वरको वचनलाई हे परमप्रभु कार्यान्वयनमा ल्याउने पुस्ता, तपाईँ परमप्रभु परमेश्वरमा हे परमप्रभु तपाईँको वचनको ज्योति जीवन प्रभु तपाईँ परमप्रभुको आत्माले इजकियललाई देखाउनुभएका, प्रकट गर्नुभएका मन्दिरको मूल सङ्घबाट बगेर आइरहेको जीवनको पानीले, उन्नतिको पानीले, आशिषको पानीले हे परमप्रभु तपाईँ परमेश्वरको वचनभित्रको फोर्सहरू, वचनभित्रको सल्लाहहरू, वचनभित्रका कार्यान्वयनहरू, वचनभित्रका सारा तपाईँ परमेश्वरको महिमाका सम्पत्तिहरू यो पुस्ताले प्रभुजी धान्न धारण गर्न प्रभु म प्रार्थना गर्दछु। ओ लर्ड, हालेलुया, ग्लोरियस एडोनाई। तपाईँ परमप्रभु परमेश्वर आफ्नो ओ प्रभु विचारमा धनवान हुनुहुन्छ प्रभु, हरेक मानिसको निम्ति आफ्नो अभिप्रायमा हरेक मानिसको निम्ति प्रशस्त हुनुहुन्छ। ओ प्रभु म पुकारा गर्दछु प्रभु, यस वर्तमान पुस्ता तपाईँ परमप्रभु परमेश्वरलाई मनाउने पुस्ता, तपाईँ परमप्रभु परमेश्वरको चरणमा आउने पुस्ता, तपाईँ परमेश्वरको अगाडि झुक्ने पुस्ता, तपाईँ परमेश्वरलाई आराधना उपासना ओ प्रभु तपाईँ परमेश्वरलाई प्रार्थना अन्तर्विन्ती वारफेयर सबै कुरामा तपाईँ प्रभुमा नै आश्रय, तपाईँ परमप्रभु परमेश्वरमा नै प्रभुजी ओ प्रभु आश्रय लिने, तपाईँ प्रभुमा निर्भर हुने, तपाईँ परमप्रभुमा भर पर्ने प्रभु यो पुस्ता हुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, तपाईँ प्रभुले कृपा गर्नुहोस् प्रभु। कुनै मानिस तपाईँ परमेश्वर बिना प्रभु बलियो छैन। तपाईँ परमेश्वरको अनुग्रह, कृपा, दया, भलाइ आदि इत्यादिदेखि हे प्रभु वञ्चित भएको मानिस तपाईँ प्रभुमा प्रभुजी स्थिर हुन सक्दैन, तपाईँ प्रभुमा बलियो हुन सक्दैन। यसै कारण केवल तपाईँ प्रभुमा मात्र, तपाईँ परमेश्वरको अनुग्रह अनुसार, तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको आत्मा, तपाईँ प्रभुको कारणले गर्दा मात्र हे परमप्रभु यस पृथ्वीमा प्रभुजी यस जिउने मानिस तपाईँ येशू प्रभुमा मात्र धनवान हुँदछ, तपाईँ प्रभुमा मात्र प्रशस्त हुँदछ। ओ प्रभु कमजोरहरूलाई बल दिनुहुने, कमजोरहरूलाई सहायता गर्नुहुने, मद्दत गर्नुहुने, बल, सामर्थ, अनुग्रह, कृपा, दया अनि भलाइ खन्याउनुहुने परमेश्वर तपाईँको कारणले गर्दा मात्र यस पृथ्वीमा मानिस जाति हे परमप्रभु जिउन सकेको छ। ओ प्रभु कारण प्रभुजी नोआको दिन जस्तै हे परमप्रभु यदि नोआ र उहाँको परिवार तपाईँको दृष्टिमा धार्मिकतामा नपाइँदो हो त सारा पृथ्वी हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको अग्निमै आगोले हे परमप्रभु सबै नष्ट हुने थियो। प्रभुजी तपाईँ परमेश्वरको देश प्रभुजी स्वर्गका तपाईँ परमेश्वरको माइन्ड र थट्सका विचारका कुराहरूमा सबै अन्धकारमय जीवन अनि प्रभु सबै समाज भ्रष्ट भएको कारण सबै ती भ्रष्टहरू प्रभु तपाईँ परमेश्वरको स्वर्गीय तपाईँ परमेश्वरको झरीको पानीको कारणले गर्दा हे प्रभु सबै बगेर जाने थिए। हो प्रभु ती सबै कुरामा एक रास भएर जाने थिए। तर तपाईँ परमेश्वरले हे प्रभु तपाईँको दृष्टिमा आदरयोग्य मानिस परिवार पाएको कारण प्रभु तपाईँ परमेश्वरले जोगाइरहेका एक भाग तपाईँको निम्ति हे परमप्रभु यस पृथ्वीमा फल्न फुल्न वृद्धि हुन प्रभु तपाईँ परमेश्वरले नोआ र नोआको परिवारलाई तपाईँको आफ्नो विचारमा, तपाईँको आफ्नो विचारमा, तपाईँको आफ्नो चालमा भित्राउनु हुने प्रभु। त्यसरी नै प्रभु यस वर्तमान युग ओ लर्ड एडोनाई प्रभु यी दिन यी समय सारा विश्व प्रभु अन्धकारमय हे प्रभु ती सबै कुराहरूले प्रभुजी मातिरहेको छ, अल्झिरहेको छ। हे प्रभु अन्धकारले बसमा पारिरहेछ। तर तपाईँ प्रभुको मण्डली हे प्रभु तपाईँको वचनले भने झैँ हे परम प्रभु यी सबै अवस्था र परिस्थितिको बिचमा तपाईँको आत्माले प्रभु चाहिँ प्रज्वलित हुन, तपाईँको वचन चम्किएको उज्यालो आएको दिनका सन्तानका मानिसहरू हे प्रभु तपाईँ येशू प्रभुमा बसालेका तपाईँको मानिसहरू ओ प्रभु तपाईँ परमेश्वरको सहर कहलिएका परम प्रभुको नाउँ दिएका सियोनका परमेश्वर, यरूशलेमका परमेश्वर तपाईँ हे परमप्रभु यस वर्तमान युगमा तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीलाई सियोनका परमेश्वरको विषयका कुराहरू नेपाली जगत मण्डलीमा हे परमप्रभु प्रज्वलित हुन, बलियो हुन, साहसिलो हुन, सामर्थ्य भएर आउन ओ लर्ड प्रभु म पुकारा गर्दछु किल्ला भएको सहरको रूपमा प्रस्तुत भएर आउन तपाईँ परमप्रभु परमेश्वर चौतर्फी हो लर्ड आफ्नो सहरलाई प्रभु सुरक्षा छाउनी पहरा दिनुभएका पर्खालहरू उठाएको पर्खालको रूपमा नेपाली जगत मण्डली हरेकको जीवनका तपाईँ परमप्रभु परमेश्वरमा तपाईँको वचन अनुसारको प्रभुजी ज्ञान र बुद्धि र समाजले हे परमप्रभु बसालेको हुन म प्रार्थना गर्दछु लर्ड। हे सर्वोच्चको प्रभु, तपाईँको आत्माले यी दिनका यी समयका अवस्था र परिस्थितिमा ओ लर्ड एडोनाई तपाईँको नेपाली जगत मण्डली प्रभु प्रत्येकमा, प्रत्येकको जीवनमा, प्रत्येक समुदायमा, प्रत्येक तपाईँ प्रभुको घरनाहरू प्रभु तपाईँ परमेश्वरको वचन अनुसार ओ लर्ड यस वर्तमान पुस्तामा, वर्तमान पुस्ताको प्रभुजी अनेकौँ प्रकारका सामना गर्नुपर्ने कुराहरूमा प्रभु तपाईँको वचन ओढेर, तपाईँको वचनमा पालन भएर, तपाईँको वचनमा डुबेर, तपाईँ परमेश्वरको वचन चौतर्फी हे परम प्रभु विश्वासको ढाल सर प्रभु चौतर्फी ओ प्रभु बसालिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परम प्रभुले सहायता गर्नुहोस् ताकि तपाईँ परम प्रभु परमेश्वरमा जो प्रभुजी पावलले सेवा गरेको मानिसले, पत्रुसहरूले, विभिन्न तपाईँको मानिसहरूले सेवा गरेको मानिसहरूले प्रभुजी तपाईँ परमेश्वरको वचनको प्रतिध्वनि आफूमा अनि एकअर्कामा जसरी प्रभुजी ती प्रतिध्वनि गरे ओ लर्ड प्रभु त्यो पुस्ता प्रतिध्वनि गरेको पुस्ता चाहिँ यस वर्तमान पुस्ता एकअर्कामा प्रतिध्वनिको पुस्ता हुन म पुकारा गर्दछु ख्रीष्ट येशूमा। हे परम प्रभु फलवन्तमा जयवन्तमा तपाईँ परमप्रभु परमेश्वरका स्वर्गीय विचारधाराको कुराहरूमा हे परमप्रभु अति तपाईँ परमप्रभु परमेश्वरमा वृद्धि भएका ती कुराहरूमा प्रभु नेपाली जगत मण्डली भरेर आउन तपाईँले सहायता गर्नुहोस्। कारण तपाईँ प्रभुको घर, तपाईँको प्रभुको सहर, तपाईँ परमप्रभुको पवित्र डाँडा, हे परमप्रभु तपाईँ परमप्रभुको जीवित घरना, जीवित मण्डली, जीवित पत्थर, हे परमप्रभु अन्धकारबाट गजबको ज्योतिमा तपाईँ परमेश्वरले ल्याउनु भएका पवित्र आत्मा सेवा टहल गर्न हे प्रभु तपाईँ परमप्रभु परमेश्वर हर हमेसा मण्डलीको निम्ति तपाईँको उद्धारका कामहरू, तपाईँको विजयका कुराहरू, ख्रीष्ट येशू प्रभु तपाईँको सिद्धताका विषयको कुराहरू ओ प्रभु चर्चा परिचर्चा युगानुयुग प्रभु तपाईँ परमेश्वर बनिरहनु हुने प्रभु तपाईँ परम प्रभुको अनुग्रह होस् प्रभु, ताकि यस वर्तमान पुस्ता ख्रीष्ट येशूमा भक्ति साथ जीवन जिउनेहरू, बिताउनेहरू, ख्रीष्ट येशूमा ख्रीष्टको सुवासनाका, ख्रीष्टका सिद्धताका हो प्रभु चरण चरणका, स्टेप स्टेपका, पाइला पाइलाका तपाईँ परम प्रभु परमेश्वरका ओ लर्ड प्रभुजी अवर्णीय वचन अनुसारको जीवनले यस पुस्तालाई प्रभु तपाईँ परमेश्वरले समुद्र पानीले ढाकिए छै प्रभु तपाईँको सुवासनाले, ज्ञान बुद्धि समझका सुवासनाले, विजयका सुवासनाले ढाकिन म पुकारा गर्दछु। कारण तपाईँ परमप्रभुको वचन अनुसारको जीवन जिएर प्रभुजी अन्धकार ढोकामै बसिरहेको अवस्थाको गर्जने सिंह चाहिँ प्रभुजी कसलाई निलेर भेटाउँ भने जस्तो प्रभु पुस्ताौँ पुस्तालाई सम्हाल्नुहुने प्रभु, पुस्ताौँ पुस्तालाई ब्याटल गरिदिनु हुने प्रभु, पुस्ताौँ पुस्तालाई सामना गरिदिनु हुने प्रभु तपाईँले प्रभु सहायता गर्नुहोस् प्रभु। यस वर्तमान पुस्ता तपाईँ परम प्रभु परमेश्वरमा प्रभुजी भक्तिपूर्ण जीवन जिउने, भक्तिपूर्ण जीवन बिताउने, परम प्रभु परमेश्वरमा आशा गरेको कुराहरूमा मन लगाउने, परम प्रभु परमेश्वरको वचन अनुसार हे प्रभु ओ लर्ड खराब दिनको सामना गर्न, खराब दिनको प्रभुजी विषयको कुराहरूमा सचेत रहन, जागा रहन, ओ प्रभुजी कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड्ने विषयको कुराहरू, भातृप्रेमका कुराहरू बनिरहन हे परम प्रभु तपाईँ परमेश्वरले तपाईँ परम प्रभु परमेश्वरको अनुग्रह कृपा र भरपुरी यस वर्तमान पुस्तामा बगिरहन प्रभु तपाईँले सहायता गर्नुहोस्। पुजारी प्रभुजी पनका कुराहरूलाई स्थिर गरिराख्न, प्रभुजी पुजारीगिरीका पनका ती सबै वस्त्रहरूलाई, सेवाको कामहरूलाई बिटुलो हुनबाट जोगाउन प्रभु तपाईँले दया गर्नुहोस्, कृपा गरिदिनुहोस्। हे परमप्रभु तपाईँ परमेश्वरको यस वर्तमान पुस्ताले हे प्रभु कम्मर कस्न, धार्मिकताको छाती पाता कस्न, मुक्तिको टोप लगाउन, मिलापका जुत्ताका, सुसमाचारका जुत्ताका प्रभुजी जुत्ता लगाउन हे परमप्रभु म पुकारा गर्दछु कि तपाईँ परमप्रभु परमेश्वरको जीवित घराना, जीवित मण्डली, सत्यताका आँट र खाँबो र जगहरू हे प्रभु यो पुस्ताले प्रभुजी प्रकट गर्न, दर्शाउन, एकले अर्कालाई दर्शाउन, एकले अर्कालाई प्रभुजी ती कुराहरूबाट तपाईँ परमेश्वरको स्वर्गीय प्रेम प्रभुजी एकअर्कामा झल्किन हे प्रभु म पुकारा गर्दछु लर्ड। सर्वोच्चको प्रभु तपाईँ, ओ लर्ड एडोनाई, तपाईँ परम प्रभु परमेश्वरले यस वर्तमान युगका बल प्रभुजी थकित हुनबाट, दुर्बल हुनबाट तपाईँले जोगाउनुहोस्। तपाईँ परम प्रभु परमेश्वरले जसरी अब्राहमको जीवनमा उसको जीवन थाक्नबाट जोगाउनु हुने परमेश्वर, तपाईँ परमप्रभुलाई पर्खेका मानिसको जीवन, अब्राहम र साराको जीवनलाई थाक्नबाट जोगाउनु हुने परमेश्वर, उनीहरूको जीवनलाई स्थिर गर्नुहुने परमेश्वर तपाईँ आशाका परमेश्वरले पटक पटक तपाईँ परमप्रभु परमेश्वरले सङ्गति, तपाईँको आफ्नो मन, तपाईँको आफ्नो विचार, तपाईँ परमेश्वरले आफ्ना उपायहरू, आफ्नो योजनाहरू प्रभु दर्शाउनु हुने परमेश्वरले यस वर्तमान युगमा तपाईँ परमेश्वरको जीवित वचन हे परमप्रभु हरेक मानिसको निम्ति जीवन, हरेक मानिसको निम्ति लक्ष्य, हरेक मानिसको निम्ति मार्गदर्शन, उज्यालो ज्योति प्रभु तपाईँ, तपाईँको वचन हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले प्रभुजी थकितहरूलाई बल दिनुहुने परमेश्वरले, कमजोरहरूलाई शक्ति बढाइदिनु हुने परमेश्वरले हे परमप्रभु यस वर्तमान युगमा प्रभु तपाईँको मानिसहरू हे प्रभु थाक्नबाट, लोट्नबाट प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी प्रभुजी दाउदको दिन हे परमप्रभु अनेकौं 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 समस्या, हुरी बतास अनि अनेकौं प्रकारका आक्रमणको कारण थाकेको मानिस छ र गलेको मानिस छ र हे परमप्रभुजी हैरान भएको मानिस छ र प्रभु यस वर्तमान युग नेपाली जगत मण्डलीलाई उनको दिनमा तपाईँले बल दिनु भएछ र उनको दिनमा तपाईँ परमप्रभु परमेश्वरलाई दाउदले सरोकार गरेछ र प्रभु तपाईँ परमप्रभु परमेश्वरको आत्माले यस वर्तमान युग नेपाली जगत मण्डलीलाई हे परमप्रभु तपाईँ परमेश्वरको आत्माले सृष्टिकर्ता परमप्रभु तपाईँले, हाम्रो स्वामी प्रभु तपाईँले, हाम्रो मालिक प्रभु तपाईँले, हाम्रो सामर्थ्य प्रभु तपाईँ परमेश्वर अनुग्रहमा धनवान, तपाईँ परमप्रभु परमेश्वर कृपा दया अनुग्रह भलाइको कुराहरूमा धनवान प्रभु तपाईँले प्रभु यस वर्तमान युगलाई हे परमप्रभु लोट्नबाट जोगाउनुहोस्, थकितबाट जोगाउनुहोस्, दुर्बल अवस्थाबाट जोगाउनुहोस्। परमप्रभु परमेश्वर साथ साथमा जिउन प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँ साथ साथमा हे परमप्रभु तपाईँको आत्मामा सवार गर्न, तपाईँको आत्मामा प्रभुजी दगुर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वरले नै प्रभुजी उद्धार गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले नै प्रभुजी उद्धारको कामहरूमा प्रभुजी बल र सामर्थ्यले भरिपूर्ण पार्नुहोस्। प्रभु म पुकारा गर्दछु हे सर्वोच्चको प्रभु तपाईँ, भययोग्य प्रभु तपाईँ, हे परमप्रभु यस वर्तमान युग तपाईँ परमप्रभु परमेश्वरमा प्रभुजी दरिद्र अवस्थाबाट अनि प्रभुजी ती सबै हे प्रभु कंगाली अवस्थाबाट यस वर्तमान युगका तपाईँ परमप्रभुलाई हे प्रभु सुन्न नसकिरहेको अवस्था, तपाईँ परमप्रभु परमेश्वरलाई बुझ्न नसकिरहेको अवस्था, तपाईँ परमप्रभु परमेश्वरलाई प्रभुजी हे प्रभु दृष्टि नभएको सरको अवस्थाको जीवनबाट प्रभु तपाईँ परमेश्वरले प्रभुजी ती सबै अवस्थामा प्रभु तपाईँ परमेश्वरले नयाँ मन, नयाँ विचार, नयाँ तपाईँ परमेश्वरले हृदय तपाईँ परमेश्वरबाटका सुन्नलाई, रिसिभ गर्नलाई, प्रभुजी बल बढ्नलाई, तपाईँ परमेश्वरबाटको विश्वास बढ्नलाई, तपाईँ परमेश्वरको महिमाले ढाकिनलाई हे सर्वोच्चको प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको अनुग्रहले ढाकिदिनुहोस्। ओ लर्ड एडोनाई तपाईँ परमप्रभु परमेश्वर अति अद्भुत, अति अचम्म र उदेकको परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले मोशालाई तपाईँ परमेश्वर जो जीवित परमेश्वर हे परमप्रभु एल रोही परमेश्वर, तपाईँ परमेश्वर गोठालो परमेश्वर, उनको जीवनलाई सारा इजरायलीहरूको बिचमा हे परमप्रभु गोठालोपनका मन हृदय लौरो र लाठो दिनुहुने परमेश्वरले प्रभु तपाईँले सहायता गर्नुहोस्। यस वर्तमान युगका मालिक प्रभु तपाईँ, यस वर्तमान युगका प्रभु तपाईँ, यस वर्तमान युगका हे प्रभु गोठालो तपाईँ, चरणमा लानुहुने प्रभु तपाईँ, सुख चयनमा डोराउनुहुने प्रभु तपाईँ, शत्रुको सम्मुख हे परमप्रभु भोज पारिदिनुहुने प्रभु तपाईँ, शत्रुको सामना गरिदिनुहुने प्रभु तपाईँ, हे परमप्रभु यस वर्तमान पुस्ताको हे प्रभु अस्वस्थतामा प्रभु तपाईँ परमेश्वर हिलर, हिलिङका परमेश्वर, निको पार्नुहुने, चङ्गाइदिनुहुने परमेश्वर प्रभु तपाईँ परमेश्वरले निको पार्नुहोस्। तपाईँ परमेश्वरले दया गर्नुहोस्। तपाईँ परमप्रभुले कृपा गर्नुहोस् प्रभु। ओ लर्ड एडोनाई यस वर्तमान युगका काँडा र सिउडीलाई पछाइदिनुहोस् प्रभु, काँडा र सिउडीहरूलाई जलाइदिनुहोस्, ताकि हे परमप्रभु हरेकको जीवनले जिउन सकुन्, हरेकको जीवनले प्रशस्त प्रशस्त जीवन जिउन सकुन्। कारण प्रभु तपाईँले भन्नुभयो, हे परमप्रभु, हे परमप्रभु, तिमीहरूको निम्ति पवित्र आत्मा प्रशस्त प्रशस्त दिएको छ। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले मात्र यी सबै कुराहरू वर्षाउने प्रभु तपाईँ हुनुहुन्छ। परमप्रभुको मन, परमप्रभु सल्लाह, परमप्रभु परमेश्वरको विचार, परमप्रभु परमेश्वरका बुद्धिका कुराहरू, परमेश्वरको हे परमप्रभु समझ र ज्ञानका कुराहरू अति महान छ प्रभु। जुन कुराले यस वर्तमान पुस्तालाई ढाकिन, यस पुस्तालाई भरिन म पुकार गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, कृपा गरिदिनुहोस्। तपाईँको हातमाले प्रभु यस वर्तमान युगलाई तपाईँ परमेश्वरले भरिदिनुहोस्, छुइदिनुहोस् प्रभु। तपाईँको ओ प्रभु, जो तपाईँ परमेश्वरको आफ्नो हातमा, तपाईँ परमेश्वरले आफ्नो शासन लिनुहुने प्रभु, लिनुभएका प्रभु तपाईँ, हे परमप्रभु, यस वर्तमान पुस्ता तपाईँ प्रभुतिर लगनशील भएर जिउन, तपाईँ परमेश्वरको वचन अनुसारको शासन प्रभु, तपाईँ परमेश्वरले प्रभु यस पुस्तालाई प्रभुजी डोराउनु हुने, शासन गर्नुहुने प्रभु तपाईँ परमेश्वरको प्रभुजी प्रभुत्व, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा, दया, भलाइ, हे परमप्रभु, ती सम्पूर्णताले, परिपूर्णताले, भरिपूर्णताले, तपाईँको सिद्धताले यस वर्तमान पुस्तालाई प्रभु सामर्थ्यवान हुन प्रभु सहायता गर्नुहोस्। म पुकारा गर्दछु लर्ड, सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। हे परमप्रभु, तपाईँको समाजको मार्ग देखाउनलाई, तपाईँ परमेश्वरको हातमाले ठिक बाटोमा डोराउनलाई, तपाईँको वचन अनुसारको सल्लाहले मात्र यस वर्तमान युग तपाईँ परमेश्वरको निश्चित धार्मिकताको मार्गमा फल फलाउन, तपाईँ परमेश्वरको स्वर्गीय पवित्रताको मार्गमा फल फलाउन प्रभु तपाईँले सहायता गर्नुहोस्। कारण तपाईँको आफ्नो वचनले मात्र प्रभु यस वर्तमान युगलाई तपाईँ येशू प्रभुले मात्र, तपाईँ पवित्र आत्माले मात्र हे प्रभु फलदायी दिन सक्नुहुँदछ। यसै कारण म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान पुस्ताको फलदायिता प्रभु तपाईँ परमेश्वरले बढेर आउन, कारण तपाईँको वचनले सुन्नेहरूलाई, पालन गर्नेहरूलाई मलिलो भूमिको रूपमा तपाईँ परमेश्वरले तुल्याउनु भएका कुराहरूलाई हे परमप्रभु 30 गुणा, 70 गुणा, 100 गुणा हे परमप्रभु तपाईँ परमेश्वरले तपाईँको स्वर्गीय कुराहरूलाई हे परमप्रभु उन्नति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरको उन्नति यो पुस्ताले धारण गर्नु हे प्रभु, चाहे त्यो 30 औ गुणाको किन नहोस्, चाहे त्यो 70 औ गुणाको किन नहोस्, चाहे त्यो 100 गुणाको किन नहोस्, परमप्रभु तपाईँ परमेश्वरले हे परमप्रभु पहर पहरमा तपाईँ परमप्रभु परमेश्वरले आफ्नो वचन अनुसार खेतालाहरू हे प्रभु खनजोत गर्नलाई, बलिलो भूमि भर्नलाई, तपाईँको स्वर्गीय बिउ छर्नलाई, तपाईँ परमेश्वरको अनुसारको प्रभुजी फलदायी आउनलाई प्रभु तपाईँ परमेश्वरले वर्षाउनु हुने प्रभु तपाईँ। यसै कारण प्रभु तपाईँ परमेश्वरको अनुग्रह यस वर्तमान पुस्तामा, वर्तमान पुस्ताभित्र हे परमप्रभु समुद्र पानीले ढाकिए झैँ भरे झैँ हे परमप्रभु तपाईँ परमेश्वरको सम्पूर्णताले, परिपूर्णताले, भरिपूर्णताले ढाकिन प्रभु म पुकारा गर्दछु। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले मात्र प्रभु चाहिँ सक्नुहुन्छ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले मात्र हे प्रभु सबै उजाड अवस्थाका सबै ती मूल बाटोहरूलाई समतल बनाउन सक्नुहुने प्रभु तपाईँ, सबै हरेक अग्लो हे प्रभु ती पहाडहरूलाई तपाईँ परमेश्वरले समतल बनाउने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले मात्र प्रभु तपाईँको आफ्नो महिमा प्रकट गरिनलाई, तपाईँको आफ्नो हे प्रभु सामर्थ्यवान परमेश्वरले आफ्नो सामर्थ प्रकट गर्नलाई। यसै कारण प्रभु यस वर्तमान युगका प्रभु तपाईँको आफ्नो मण्डली हे प्रभु तपाईँ परमेश्वरको सामु मोसा चाहिँ नम्र हुन, विनम्र हुन, मोसा चाहिँ तपाईँ परमप्रभुको सामु परमेश्वरको घरानाका विषयको कुरालाई थाहा गरेर एकअर्कामा हे परमप्रभु ग्रहणयोग्य, प्रभुमा ग्रहणयोग्य, आदरयोग्य हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको वचनको योग्य छ अनुसार जिउन म प्रार्थना गर्दछु। लर्ड ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु यस वर्तमान युगलाई ओइली जाने घाँस जस्तै प्रभु यस वर्तमान युगका बल नघटेको होस्, नओइलाएको होस्। हे परमप्रभु, यस वर्तमान युगको हे परमप्रभु अवस्था परिस्थिति तपाईँ परमप्रभु परमेश्वरको वचन त सदा सर्वदा रहिरहँदछ। त्यही अनुसार प्रभु तपाईँ परमेश्वरको मानिसहरू तपाईँ परमप्रभु परमेश्वरको योग्य वचनको चाल अनुसार धनवान हुन, तपाईँको वचन सधैँभरि रहने, अटल रहने अवस्थाको कुराहरूबाट प्रभु आफैमा तपाईँ परमेश्वरको सारा कार्यान्वयन कुराहरूलाई स्थिर गर्न, बलियो पार्न प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु म पुकारा गर्दछु ल ओ लठेटो नाइ, तपाईँ परमप्रभु परमेश्वरले मात्र आफ्नो बुद्धिको प्रकाशका कुराहरू, समाजका प्रकाशका कुराहरू, सो प्रभु तपाईँको आफ्नो ज्ञानको प्रकाशको कुराहरूले प्रभु चाहिँ प्रत्येक तपाईँको मानिसहरूलाई प्रज्वलित गर्नुभएछ। हे परमप्रभु, यहोशूलाई, कालेबलाई, युसुफलाई, दानियललाई, दाउदलाई प्रज्वलित गरे झैँ प्रभु तपाईँ परमेश्वरले ती हरेकको जीवनका प्रभु व्यतीत कुराहरूमा तपाईँ परमप्रभु परमेश्वरको हातमा स्थिर गर्नुभएका परमेश्वरले, विजयी गर्नलाई अगाडि बढाउनु भएका परमेश्वरले हे प्रभु यो पुस्तालाई तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। ओ लाठी एडोनाई, यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरको हातमाका हे प्रभु गुणहरूलाई हे प्रभु होल्ड फास्ट गर्न, तपाईँ परमेश्वरको वचनका ज्ञान र बुद्धि र समझका कुराहरूलाई होल्ड फास्ट गर्न, तपाईँ परमेश्वरको वचनको जीवनलाई, जीवनको वचनलाई दह्रोसँग पकड्न, होल्ड गर्न म प्रार्थना गर्दछु। तपाईँको वचनले प्रभुजी डोर्याउने कुराहरूलाई होल्ड गर्न, तपाईँको वचनले बुद्धिको कुराहरू सिकाउने कुराहरूलाई होल्ड गर्न म प्रार्थना गर्दछु। प्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगमा रहेका हरेक तपाईँको सन्तहरू, तपाईँको घर घरानाहरू हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले ओ लठेटो नाइ, जसरी बप्तिस्मा दिने यूहन्नातिर तपाईँ परमेश्वरको उजाड स्थानका अवस्थाका, तपाईँ परमेश्वरको वचनका आह्वानका कुराहरूलाई सुनेछ। हे परमप्रभु यस वर्तमान युग हे परमप्रभु सुक्खा अवस्था, सुक्खा हड्डीको अवस्था, यी सबै अवस्थामा प्रभु येशू प्रभु तपाईँले ओ प्रभु वास्तविक तपाईँ परमेश्वरको आफ्नो हे प्रभु माथिबाटको कुराहरूलाई सुन्नुहुने प्रभु तपाईँले ती कुराहरूमा प्रभु यस युगलाई तपाईँ परमेश्वरले ती दिनमा ओ प्रभु चाहिँ आफ्ना स्वर्गीय प्रेम प्रकट गर्नुभएका परमेश्वरले सदाको निम्ति तपाईँ परमप्रभु परमेश्वरले त्यस ओ प्रभु तपाईँको समयको वर्तमान समयमा पिता तपाईँको आवाजतिर बप्तिस्मा दिने यूहन्ना जसको जीवनका सेवकाईमा प्रभु तपाईँ परमेश्वर तानिनुभएका परमेश्वरले ओ प्रभु सदाको निम्ति तपाईँ परमेश्वरको एटेनमेन्टको कामलाई, सदाको निम्ति परमेश्वर तपाईँको अघि मिलापका कामलाई ल्याउनु हुने परमेश्वरले, त्यो मिलापभित्र हामीलाई भेट्नुहुने परमेश्वरले प्रभु तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहले डोर्याउनु भएका, सम्हाल्नुभएका ओ प्रभु ती कुराहरूलाई प्रभुजीले होल्ड गर्नुभएका प्रभु तपाईँ परमेश्वरको हातमाले यी दिनमा यी समयमा हामी स्थानीय मण्डली सारा विश्वव्यापी मण्डली तपाईँ परमप्रभु परमेश्वरमा बलियो गरी हे प्रभु तपाईँ परमेश्वरको आवाजमा, तपाईँको वचनमा, तपाईँ परमेश्वरको वचनलाई ध्यान दिन, तपाईँको वचनको व्यवहारलाई ध्यान दिन, यस पुस्तामा तपाईँ परमेश्वरको वचनको ज्योतिलाई ध्यान दिन, तपाईँ परमेश्वरको कार्यान्वयन कुराहरूलाई ध्यान दिन, तपाईँ परमेश्वरको ओ प्रभुजी जीवनको कुराहरूलाई ध्यान दिन, तपाईँ परमेश्वरको महिमित महिमाले ढाकिने महिमाले तपाईँ परमेश्वरले प्रभुजी आफ्नो नाउँ रोशनी गर्ने कुराहरूलाई ध्यान दिन म प्रार्थना गर्दछु। प्रभु लर्ड दया गर्नुहोस् प्रभु। हे परम प्रभु तपाईँ परम प्रभुले जसरी प्रधान पुजारी यहोशूको दिनमा तपाईँ परम प्रभु परमेश्वर उनका दाहिने हाततर्फ खडा भइकन तपाईँ परमेश्वर उभिदिनु भयो। लर्ड एडोनाई म प्रार्थना गर्दछु प्रभु यस वर्तमान युगलाई, वर्तमान युगको कमजोरता, दुर्बलता, वर्तमान युगको हानि नोक्सानी, बदनामी आदि इत्यादिको अवस्थाको बीचमा प्रभु तपाईँ परमेश्वर यस वर्तमान युग नेपाली जगत मण्डलीको दाहिने हाततर्फ तपाईँको धार्मिकतामा, तपाईँको पवित्रतामा, तपाईँको सत्यतामा उभिदिनुहोस्, ताकि नेपाली जगतले बल पाउन्, नेपाली जगतले साहस पाउन्, नेपाली जगत मण्डलीको आलोचनालाई प्रभु तपाईँ परमेश्वरले अन्धकारलाई हे परमप्रभु निरुत्तर तुल्याइदिनुहोस् हे परमप्रभु। अन्धकारको ती सम्पूर्ण हे प्रभु कलङ्कलाई तपाईँ परमप्रभुले सामना गरिदिनुहोस्। हो प्रभु तपाईँ परमेश्वर पुस्ता पुस्तामा प्रभु लागेको निन्दालाई गुडाइदिनु हुने परमेश्वर, लागेको निन्दालाई प्रभुजी सफा गरिदिनु हुने परमेश्वर, धोइदिनु हुने, पखालिदिनु हुने परमेश्वर। लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परम प्रभुमा शुद्ध विवेकले तपाईँ परम प्रभुलाई सेवा गर्न, आराधना उपासना गर्न, तपाईँ परम प्रभुलाई ग्रहणयोग्य अति हे प्रभु तपाईँ परमेश्वरको सामु दिनहुँको भेटी र बलिदान तपाईँ परम प्रभुमा ल्याउन सक्ने यो पुस्ता हुन म पुकारा गर्दछु प्रभु। तपाईँ परम प्रभु परमेश्वरमा बनिरहन, हे प्रभु पवित्र आत्माको आगो बनिरहन, पवित्र आत्माको सेवा बनिरहन, पवित्र आत्मा सङ्गतिमा बनिरहन। प्रभु येशू तपाईँ मण्डलीमा अन्तर्विन्ती अनन्तमा तपाईँ परमेश्वर अनन्तमा अन्तर्विन्ती गर्नुहुने परमेश्वर। हे प्रभु वर्तमान युग प्रभु तपाईँ परमेश्वरको त्यस फ्रिक्वेन्सीमा, तपाईँको अन्तर्विन्तीको फ्रिक्वेन्सीमा नेपाली जगत मण्डली हे प्रभु पवित्र आत्मामा प्रज्वलित हुन म प्रार्थना गर्दछु। तपाईँ परम प्रभु परमेश्वरको त्यस स्वर्गीय प्रभु हर हमेसा तपाईँ परमेश्वरले पिताको सामु गरिरहनु भएको अन्तर्विन्तीका तपाईँ परमेश्वर पवित्र आत्माले रचना गर्नुहुने शरीरका ओठका शब्दहरूले व्यक्त गर्न नसक्ने शब्दहरू पवित्र आत्मा तपाईँले यस पुस्तामा अटरेन्सका कुराहरूमा, अन्तर्विन्तीका कुराहरूमा प्रभु तपाईँ पवित्र आत्माले आफ्नो वचन, येशू प्रभु तपाईँको वचन यस पुस्तामा हे प्रभु ती कुराहरूलाई टच गर्न सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। जसरी हे परमप्रभु दानियलको दिनमा तपाईँ परमप्रभुले दानियलका बिन्तीलाई ओ प्रभु तपाईँ परमेश्वरले वारफेयरतिर लानुभयो। बिन्ती स्वर्गको तपाईँ परमेश्वरको सिंहासनको हे प्रभु तपाईँ परमेश्वरको कृपाको सिंहासनमा तपाईँ परमेश्वरले उछाली लानुभयो। त्यसरी नै प्रभु यस वर्तमान पुस्ताको सेवाको कामहरू ग्रहणयोग्यहरू हे परमप्रभु स्वर्गमा तपाईँ परमेश्वरको अनुग्रहमय सिंहासनमा करुणासनमा यस वर्तमान पुस्ताका हे प्रभु दिनहुँका भेटी र बलिदानहरू, दिनहुँका सुनका धुपौरोहरू, दिनहुँका सेवाको धुपौरोहरू हे परमप्रभु बलिरहेका, जलिरहेका, बास्ना आइरहेका, सुवासना तपाईँको सामु पुगिरहेका हुन म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। ओ लठे डोनाई, तपाईँ परमप्रभु परमेश्वरले प्रभु यस वर्तमान यस पुस्तालाई तपाईँ परमप्रभुको धार्मिकतामा पाइन, तपाईँ परमेश्वरको दृष्टिमा पाइन, तपाईँ परमेश्वरको सामु हे प्रभु, हे परमप्रभु तपाईँ परमेश्वरमा सिद्धतामा, पवित्रतामा, धार्मिकतामा हे प्रभु तपाईँ परमेश्वरको रचनाको कुराहरूले पाइन म प्रार्थना गर्दछु प्रभु। हरेक यस पुस्ताको क्रियाकलापहरू तपाईँको इच्छा अभिप्राय अनुसारको बसालिन, तपाईँ परमप्रभु परमेश्वरको वचन अनुसारको जीवनका कुराहरू मेल खान म प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। ओ लाठे डोनाई, तपाईँ परमप्रभु परमेश्वरले मोसाको दिन छै, हे परमप्रभु हारुनको दिन छै, तपाईँ परमप्रभु परमेश्वरले सामुएलको दिन छै प्रभु उनीहरूको आवाज, उनीहरूको बिन्ती, उनीहरूको व्यवहार प्रभु तपाईँको सामु हर हमेसा उक्ले। त्यसरी नै प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँको सामु तपाईँको दृष्टिमा मानयोग्य आदरयोग्य पाइन प्रभु म पुकारा गर्दछु ल, ताकि तपाईँको वचन हे परम प्रभु अति उच्च अति महिमित प्रभु तपाईँको वचनले भने अनुसार यस पृथ्वीमा ख्रीष्टको देहमा, ख्रीष्टको देहले तपाईँ परमेश्वरको सामु ल्याउने कुराहरूमा कुनै पनि परिश्रमका कुराहरू व्यर्थ हुने छैन प्रभु। ओ लठे डोनाई, यस वर्तमान पुस्ताका तपाईँ परम प्रभुको सामु हे प्रभु ती सबै ओ लठे डोनाई सेवाको कामहरू, सङ्गतिका कुराहरू, सुनका धुपौरोहरू, सुनका वेदी, सेवाको कामहरू, भातृप्रेम हे परमप्रभु पवित्र आत्मा तपाईँले आफ्नो मण्डलीको निम्ति दिनुभएका, बाँडेर दिनुभएका ती सबै हे प्रभु तपाईँ येशू प्रभुमा पाएका हुन्। ती सबै येशू प्रभुको शरीरमा प्रभु चाहिँ एकाउन्टेड भएका हुन्। म प्रार्थना गर्दछु प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस् ल। ओ लाठे डोनाई, तपाईँ परमप्रभु परमेश्वरमा तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको दया यस वर्तमान पुस्तामा हे प्रभु बनिरहन सहायता होस्, मद्दत होस्। ओ लाठे डोनाई, तपाईँ परमप्रभु परमेश्वरले जसरी हे परमप्रभु, तपाईँको आफ्नो वचन अनुसार आर्किटेक्चर राजालाई तपाईँ परमेश्वरले प्रेरणा दिनुभयो, उत्तेजित पार्नुभयो। प्रभु, एउटा अन्य जाति राजालाई, एउटा शासकलाई तपाईँ परमेश्वरले बोलाउनु भयो, अभिषेक गर्नुभयो। तपाईँ परमप्रभु परमेश्वर यीशुमा त हे प्रभु, तपाईँ परमप्रभु परमेश्वरले आफ्ना सन्तानहरूलाई, आफ्ना मानिसहरूलाई, आफ्नो प्रजाहरूलाई, तपाईँको रगतले पर्चेस गर्नुभएकाहरूलाई, तपाईँको रगतको कारणले पवित्र आत्मा सिल गर्नुभएको कुराहरूमा हे परमप्रभु तपाईँ परमेश्वरले स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बसालिदिनु भएको छ। यसै कारण प्रभु तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा प्रभु तपाईँको वचनले अघि बाटे एनोइन्टिङ बोलाहट तपाईँ परमेश्वरको हो प्रभु स्वर्गीय सम्पत्तिहरू खनाइदिनु भएका परमेश्वर तपाईँ लर्ड अनुग्रह होस्, दया होस्, प्रज्वलित हुन हे प्रभु, स्टिरअप हुन, बोलाहटमा स्टिरअप, वरदानमा स्टिरअप, तपाईँ परमेश्वरको सेवाकामा स्टिरअप, तपाईँ परमेश्वरमा प्रज्वलित हुन। ओ लर्ड, यो पुस्ता तपाईँ प्रभुमा प्रज्वलित पुस्ता हुन, स्टिरअप पुस्ता हुन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु लर्ड येशू प्रभु